आदरणीय दर्शक महानुभावहरू, नेपाल सरकारले देशमा सञ्चालित सामाजिक सञ्जालहरूलाई कडाइ गर्ने संकेत गरेको छ। स्वतन्त्रताको आडमा छाडा उत्तेजित, व्यक्ति केन्द्रित, अदालत र राष्ट्रपतिप्रति अभिव्यक्ति दिने र त्यसलाई सामाजिक सञ्जाल फेसबुक, युट्युब र अनलाइन मिडियाले प्रोत्साहन गरिरहेको भन्दै कडाइ गर्ने निर्देशिका जारी गर्ने तयारी गरेको छ। यसै विषयलाई लिएर नयाँ शक्ति पार्टी नेपालका संयोजक रबि_किरण_हमालले प्रारम्भिक प्रतिक्रिया व्यक्त गर्नुभएको छ। के अब जनताले ओमिनी काण्ड, सप्तरी काण्ड, सुन काण्ड, बलात्कार काण्ड, बालुवाटार काण्ड, कार तस्कर काण्ड, सम्धि काण्ड, प्रधानमन्त्री र राष्ट्रपतिको मिलेमतोमा प्रतिगमन काण्ड र उखान टुका काण्डको बारेमा के अब जनताले कुरा उठाउन पाउँदैनन् त? के अब सर्वसाधारण नागरिकहरूले यो काण्डका बारेमा सामाजिक सञ्जालमा लेख्न पाउँदैनन् त? आदरणीय दर्शक महानुभावहरू नमस्कार, यहाँलाई हार्दिक स्वागत छ हाम्रो च्यानलमा। आज हामीले देशको समसामयिक विषयवस्तुमा आधारित भएर नयाँ शक्ति पार्टी नेपालका संयोजक रबि_किरण_हमालले व्यक्त गर्नुभएको प्रतिक्रियालाई लिएर एक रिपोर्ट लिएर उपस्थित भएका छौँ। अब लागौँ रिपोर्टतर्फ।
हाम्रो मेहनतको लागि हाम्रो भिडियोलाई लाइक, सपोर्ट र हौसलाको लागि हाम्रो च्यानललाई सब्स्क्राइब, नजिकै रहेको बेल आइकन घन्टी थिचेर अलमा समेत क्लिक।
आदरणीय महानुभावहरू, सरकारले सामाजिक सञ्जाललाई नराम्रो दृष्टिकोणले हेरेको छ। उसले अब प्रत्येकका फेसबुक, युट्युब र अनलाइन मिडियालाई दर्ता गर्नुपर्ने बताएको छ र छाडाका नाममा निरङ्कुशता लाद्न खोजिरहेको छ। नेताहरू सधैँ लुटेका लुटे, देशमा हत्या, हिंसा, बलात्कार, भ्रष्टाचार, बेथिति, लुटतन्त्र, गुटतन्त्र गरेको गरे, तर जनताको आक्रोश थेग्न नसकेर लाचार सरकारले जनताको मुख बन्द गर्ने उपाय खोजिरहेको छ। यसै विषयलाई लिएर नयाँ शक्ति नेपालका संयोजक तथा युवा नेता रबि_किरण_हमालले सरकारको उल्टो कदमप्रति आपत्ति जनाउनु भएको छ। उहाँले भन्नुभएको छ, नागरिकको अभिव्यक्ति स्वतन्त्रतालाई कुण्ठित गरेर, दमन गरेर, आलोचना गर्न नदिएर कुनै पनि देशमा विकास भएको छैन, किनकि शान्ति विकासको अपरिहार्य आवश्यकता हो। शान्ति नागरिकलाई सत्य कुरा बोलेपछि, सत्यको लडाईँ जितेपछि मिल्छ। अभिव्यक्ति स्वतन्त्रतालाई निभाएर सत्य कुरा बाहिर आउँदैन, मुखरित हुँदैन। आलोचनाबाट डराएको सरकारले नागरिकका माग कसरी सम्बोधन गर्न सक्छ? सरकारको कर्तव्य समस्याबाट भाग्ने हो कि समस्या समाधानको सार्थक पहल? के सरकारले चाहेको मुर्दा शान्ति हो? गरिब, असहाय, उत्पीडित नागरिकलाई जति सक्यो न्याय, सेवा, सुविधा र भविष्यप्रति आशा देखाउने बाटोमा तिमी जान्छौ। सरकारप्रति विश्वास हुन्छ, तर प्रधानमन्त्री ओली उल्टो यात्रामा छन्। यो निरङ्कुश र अकर्मण्य सरकारलाई विदा गरौँ। साथै नयाँ शक्ति पार्टी नेपालका संयोजक रबि_किरण_हमालले भागीरथी बलात्कार हत्याकाण्डको बारेमा पनि बोल्नु भएको छ। उहाँले गृहमन्त्रीलाई व्यङ्ग्य गर्दै निर्मला पन्तको जस्तो नहोस् भन्नुभएको छ। उहाँले गृहमन्त्रीले निर्मलाको हत्यारालाई सिंहदरबारमा राखेको आरोप लगाउँदै भागीरथी भट्टको हत्यारालाई कडा कारबाही गर्न माग गर्नुभएको छ। उहाँले लेख्नु भएको छ, गृहमन्त्रीले जुमा राख्छौँ भनेर गफ लगाउने, निर्मला पन्तको हत्यारालाई चाहिँ सिंहदरबारभित्र राख्ने हो। बैतडीको चाँडेपानीकी 17 वर्षीय किशोरी भागीरथी भट्टको हत्यामा संलग्न दोषीलाई कारबाही होस्। सरकारको ध्यान शान्ति सुरक्षा भन्दा अन्तै मोडिएको कारण थप अशान्ति, हत्या, हिंसा भइरहेका छन्। यस्तो अकर्मण्य सरकारलाई चाँडो विस्थापित गरौँ, होइन भने नागरिक असुरक्षित भइरहनेछन्। यसैगरी युवा नेता रबि_किरण_हमालले कर्णाली प्रदेशको राजधानीमा युवाहरूसँग समसामयिक राजनीति र युवाको भूमिकाको विषयमा अन्तर्क्रिया गरेका छन्। अन्तर्क्रिया कार्यक्रममा किरणले 5 पेज लामो राजनीतिक दस्तावेज समेत पेश गरेका छन्। उनले क्रान्ति र प्रतिक्रान्तिका श्रृङ्खलाहरूको विश्लेषण गरेका छन्। नेपालको राजनीतिक घटनाक्रमहरू क्रान्ति प्रतिक्रान्ति फेरि क्रान्ति हुँदै अगाडि बढेको समेत युवाहरूलाई स्मरण गराएका छन्। अन्तर्क्रियामा प्रधानमन्त्रीले चालेको कदम असंवैधानिक रहेको निष्कर्ष निकालिएको छ। युवाहरूले नेतृत्व जन्माउने र समाजलाई बदल्ने अठोट लिएका छन्। वर्तमान सरकारले शासन गर्ने नैतिकता गुमाइसकेको र यो सरकार अरू कसैका कारण नभएर आफ्नै कारणले सङ्कटमा परेको किरणले निष्कर्ष निकालेका थिए। अबको पहिलो कार्यभार प्रतिगमनको प्रयास रोक्ने रहेको किरणको बुझाइ छ। तत्काल प्रधानमन्त्रीको कदम सच्याउने र त्यसपछि नयाँ राजनीतिक ध्रुवीकरण मार्फत नेतृत्व जन्माउन सकिने किरणको तर्क रहेको छ। प्रतिगमन सच्चिएर मात्र मुलुकका समस्या हल हुन नसक्ने भएका कारण युवाहरूले थप लडाईँ लड्न तयार हुनुपर्नेमा किरणको जोड रहेको थियो। त्यसैगरी सहभागी युवाहरूले सबै मिलेर अगाडि बढ्नुपर्ने धारणा राखेका थिए। आदरणीय महानुभावहरू, सरकारले काण्डै काण्डले भरिएका नेता, मन्त्री, सांसदहरूको बारेमा जथाभावी बोल्न नमिल्ने गरी सामाजिक सञ्जाललाई कडाइ गर्ने नीति ल्याउन लागेको छ। यो विषयमा यहाँको धारणा के छ? हाम्रो कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ।
हवस् त आदरणीय मित्रहरू, सिमतामा भएगरेका घटनाक्रम हामीलाई टिपाउनुहोला। हामी प्राथमिकताका साथ प्रसारण गर्नेछौँ। आजको भिडियो कस्तो लाग्यो प्रतिक्रिया व्यक्त गर्नुहोला। हाम्रो भिडियोलाई लाइक गरिदिनुहोला। नयाँ मित्रहरूले हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोला र हाम्रो भिडियोलाई सेयर पनि गरिदिनुहोला भन्दै आजको प्रस्तुतिबाट मलाई पनि बिदा दिनुहोस्। हवस् त, नमस्कार।